ल साथीहरू, भान्साबाट नमस्कार सबैजनालाई। आज फेरि यहाँ मिसमास साग, फापरको अनि लट्टेको साग खै कसरी पकाउने हुन् श्रीमतीले यहाँ उसिनेर यहाँ राखेकी छिन्। अनि मैले यसो हेरेँ, यो भिडियो बनाइदिनु पर्यो भनेर खिचिदिएँ साथीहरू। अनि यहाँ हाम्रो मसला नुन, खोर्सानी, जिरा, धनियाँ अनि अलिकति सर्स्यौँ होला जस्तो मलाई लाग्छ, सर्स्यौँ। अनि यहाँ छ हाम्रो पोलेको आलु। यो चाहिँ धेरै साथीहरूले अचलभलि नयाँ शब्द सुनियो, हुन त आफ्नो आफ्नो ठाउँ विशेषको हुनसक्छ। यो मनुकाको फल हो, यो तरकारी मनुकाको फल हो। यसलाई कुनै ठाउँमा मोरिङ्गा भनिँदो रहेछ, कसै कसैले शीतल चिनी भन्नुहुँदो रहेछ, त्यसैको फल हो यो। तर हाम्रो भन्दा पनि उदयपुरे भाषामा चाहिँ यसलाई मुनुका भन्ने चलन छ साथीहरू। यो चाहिँ दक्षिण भारतमा उडिसामा हामीले खाएका थियौँ। यो चाहिँ एक पिसको, यो अब लामो यो फल एक पिसको 20 रुपियाँ भारूमा हामीले किनेर खाएका थियौँ। पोहोर हामी चाहिँ त्यो बेलामा साउनको 4 गते या 5 गते हामी त्यहाँ पुगेका थियौँ उडिसामा। उडिसाको चाहिँ तपाईँको चाहिँ नि जगन्नाथपुरीमा खाएका थियौँ साथीहरू। त्यति महँगो, अनि यो चाहिँ अति लाभदायक पनि हुँदो रहेछ साथीहरू। रामेश्वरममा रे, मैले चाहिँ जगन्नाथपुरी भने, श्रीमती पनि गएको हुनाले उनले चाहिँ रामेश्वरममा भनेर सम्झना दिलाइन्। धन्यवाद छ। आज चाहिँ त्यस्तो पाक्दैछ होइन त?
नमस्कार है सबैजनालाई। आज मुनुगा पकाउँदैछु मैले।
मुनुगा, मोरिङ्गा, शीतल चिनी। ल आज चाहिँ हाम्रो त्यस्तो पाक्दैछ भान्सामा। अनि मेरोमा धेरै त होइन, तर केही थरीका फुलहरू छन् जसमा हामी आफै त रमायौँ रमायौँ, चराचुरुङ्गीहरू पनि रमाउँदैछन्, रस चुसेर आफ्नो जीवन निर्वाह गर्दैछन्। अस्ति नै यो फुलको रस चुस्दै थियो, यो फुलको। आज चाहिँ यहाँ रातो फुलको उता माथि पुगिसकेको छ, ऊ गयो उडेर उँधो। ल साथीहरू, रामझुपडीबाट तपाईँहरूलाई पुनः नमस्कार छ। यस्तै छ। अब यहाँ चाहिँ चौधरीहरूको पनि बसोबास भएको ठाउँ भएको हुनाले आँपको टिक्ला यस्तो हुँदैछ है साथीहरू। आँपको टिक्ला, हामी चिचिला भन्छौँ, उनीहरू टिक्ला भन्दा रहेछन्। ल लोकल मुङ्ग्री साथीहरू, भुइँमा राख। निकै दिन पछाडि यो लोकल मुङ्ग्री फेला परेको छ साथीहरू। यसलाई चाहिँ मेरो पोखरीमा, सिमेन्टको ट्याङ्की भएको पोखरीमा पालौँ भन्ने चाहिँ नि, राखौँ, उद्धार गरौँ भन्ने चाहिँ नि मेरो मनसाय हो। हेरौँ, बोक्लु पर। लु मेरो माइलो नातिहरू यहाँ ल्याएर छेउमा ल्याएर यता घोप्टाइदियो। यो दुईटा मुङ्ग्री यहाँ लगाइँदैछ उद्धारको निम्ति, लोकल मुङ्ग्री साथीहरू। ल ल जा माइलो नाति झनै मर अरे। ल हिँड्जाउँ।
ऊ बस्छ यो। ल हामी चाहिँ लोकल मुङ्ग्री राखेर घरतिर जाँदै। गङ्गौटा पाक्दैछ है हजुर, गङ्गौटा, केकडे, काखोर, क्रावा, यही हो। मेरो माइलो नाति साह्रै मन पराउँछ।
हेलो नमस्ते, आज बिहानको खानामा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
आज चाहिँ छ मिसा भात, फापरको साग अनि तिते करेलाको भुजिया अनि मुनुकाको दाल, गङ्गटा, सिद्री गाईको दही, चटनी।
गहटा
गङ्गौटा, केकडे, काखोर, क्रावा, मलाई यति चाहिँ आउँछ है साथीहरू, यति भाषामा
अचार खाने काथिए
त्यति नै हो,
सबैको अर्थ हो गङ्गटा। यो चाहिँ मेरो सबैभन्दा सानो नाति माइलोले सानैदेखि मन पराउँथ्यो अनि खान्थ्यो पनि। अनि अस्ति त एक डबकै खायो यस्तो गङ्गटा। केटाकेटी हुँदा नै मजा हुँदो रहेछ हजुर, अलि हुर्किँदै गएपछि त मजा हुँदैन, किनभने उनीहरू पनि मुख लाग्न सिक्छन्, अटेर गर्न सिक्दा रहेछन्, अनि ढाँट्न सिक्दा रहेछन्।
सिकिँदो रहेछ
अनि सानो हुँदाखेरि उनीहरूको कुनै गल्ती हुँदैन, सब सारा माफ हुन्छ।
जस्तो
ल भनिसकियो,
ढाँट्न जान्दैन अरूभन्दा
भनिसकेको ए बोलिसकेको छ।
बोलिसक्यो
अब खाने।
हो र।
अन्त बोल्नु त
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। नयाँ वर्षमा, नयाँ हर्षमा, नयाँ उमङ्गमा यो 82 साल तपाईँ हाम्रो अत्यन्तै सदुपयोग, पल पल सदुपयोग गरेर हामीले भन्नै पर्छ। हाम्रा नेताहरूले भनेको, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो अन्य पार्टी रासपा, राप्रपा, जोसुकै, म नेताहरूलाई गाली गर्न चाहन्न, किनभने उहाँहरूले आफ्नो जीवन समर्पण गरेर लागिराख्नु भएको छ। यो देश र यो जनताको निम्ति, हितको निम्ति गर्नुपर्छ भन्ने लागेको छ होला। फरक फरक ढङ्ग, फरक फरक तौर तरिकाले उहाँहरूको मत छ, त आफ्नो ठाउँमा छ, तर उहाँहरूले जतिको योगदान हामीले दिन सकेका छैनौँ, हामी त्यो दिन लायकको पनि छैनौँ। तर पनि हामी जहाँ छौँ, जहाँनिर छौँ, त्यहीँनिरबाट हामी आफ्नो आवाज, आफ्नो सहयोग, आफ्नो समर्थन र साथसाथै उत्पादन, धान फलाउने, मकै फलाउने, कोदो फलाउने, फापर फलाउने, गहुँ फलाउने, अनि आँप फलाउने, अम्बा फलाउने, अवकाडो फलाउने, ड्रागन फ्रुट फलाउने, किम्बु फलाउने, अमला फलाउने, लिची फलाउने, आफू खाने, उब्रिएको बेच्ने, इष्टमित्रलाई दिने, आफूले मानेको मन पराएको नेतालाई सम्म दिने।
घिउको बोतलले तातो
साथीहरू, कसै कसैले भन्नुहुन्छ झोले भन्नुहुन्छ, एउटा झोले पक्का हो, छाती ठोकेर भनिन्छ, परेको बेलामा भिडिन्छ, आह्वान गरेको बेलामा भिडिन्छ, भिड्न पर्छ, भिडेरै
चलाउँदै गरेकै हो यो, चलाउँदै गरेकै हो यो,
हजुर हजुर हजुर।
भिडेरै पञ्चायती व्यवस्था फ्याँकियो, राजशाही व्यवस्था फ्याँकियो।
अलिक थियो त।
यो चलाउँदै अर्को भित्र थियो, अर्को उता छ।
अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ साथीहरू, बोल्न पाएका छौँ। अहिले संसारभरले कसै कसैले मन नपराए पनि धेरै टाढा टाढा रहनुभएका हाम्रा श्रोताहरूले मेरो आवाज, हाम्रो आवाज सुनिरहनु भएको छ। कसैलाई नमिठो लाग्ला, स्वाभाविक हो। मलाई पनि अरूको कसै कसैको मन पर्दैन, तर म भन्दिनँ, सुन्छु मात्रै, विचार मात्रै गर्छु। म तितो कमेन्ट गर्दिनँ, गाली गर्दिनँ कसैलाई पनि, सक्दो प्रयास गर्छु राम्रो हुने।
त्यसैले साथीहरू हामीसँग जस्तो छ जे छ यस्तै। ए तिते करेला अलि डढेछ आज, तर पनि ठिकै छ। यहाँ बोडी छ, यहाँ लट्टे र फापरको साग छ, यहाँ गङ्गौटा छ, एउटै भए पनि घुङ्गी छ, यहाँ मनुका छ। यो हाम्रो मनुका हो, यसलाई धेरै नामले चिनिँदो रहेछ आफ्नो आफ्नो ठाउँ ठाउँ अनुसारको। इन्डियामा हो भने मोरिङ्गा, अहिले आएर नयाँ नाम शीतल चिनी पनि भनिँदो रहेछ मनुकालाई। ल साथीहरू, यसको झोल छ हामीसँग। अनि हामीले पालेको गाईको, सिन्दुरी गाईको यहाँ मोही छ, पखाले छ। हिजो केपी बाको भाषण सुन्न गएको, उहाँको उर्दीमा हामी दमक गएका थियौँ, किनभने अरू पनि सलबलाएका छन् अनि हामी पनि निष्क्रिय बस्यौँ भने अरूले हेप्छन्, भाइ फुटे गवार लुटे भनेर हाम्रो उखान छ गाउँघरमा। त्यसैले भाइ जुट्नुपर्छ भन्ने हिसाबले एउटा हात्ती ठ्याङ्ग्राङ्गै खर्च गरेर त्यहाँ भिडभाडमा कसै कसैले भन्दै हुनुहुन्थ्यो, राष्ट्रको ढुकुटीबाट चाहिँ नि पैसा खाएर यिनीहरू आएका हुन् भन्दै हुनुहुन्थ्यो। मैले कडा प्रतिवाद गरेँ। मैले सिङ्गो एउटा हात्ती खर्चेर उदयपुरबाट चाहिँ झापा दमकसम्म आएको छु, यो तपाईँको शब्द फिर्ता लिनुहोस् भने निकै भलाकुसारी भयो हामीलाई। मलाई आनन्द लागेको छ हिजोको कार्यक्रममा। र मैले मसँग वरिपरि रहनुभएका, म जहाँ थिएँ त्यहाँ मैले जे बोलेँ जे भने त्यसमा म आनन्दित छु। साथीहरू यस्तै छ, च्याख्लेभात खुवाइ छ, गफ ठुलो ठुलो छ। साथीहरू तपाईँहरूले चाहिँ कसै कसैले चाहिँ अलिक अपशब्द पनि प्रयोग गर्नु भएको छ। हुन त हामीले पनि प्रयोग गऱ्यौँ होला र तपाईँहरूले प्रयोग गर्नुभयो होला, केही छैन। तपाईँलाई धन्य धन्य छ। मैले बोलेकोमा पनि मेरो शब्दहरू पनि तपाईँहरूलाई यदि त्यस्तो दुख्छ भनेदेखि म माफी चाहन्छु, माफी चाहन्छु साथीहरू है। ल हामी खाना खान सुरु गऱ्यौँ। ल खाना खाने आज्ञा अनुमति चाह्यौँ। श्रीमतीजीलाई नै पट्यार लागिसक्यो होला, तपाईँहरूलाई कति लाग्यो?
झिङ्गाले खाइसक्यो भन्दा।
झिँगाले खायो अरे। यस्तै छ अब के गर्नु, गफाडीको गफ। झोले है हजुर, झोले।
मुन्का र भात।
मनुका आलु, विशेषतः सर्स्युको मसला, सर्स्यु अर्थात् तोरी। ल साथीहरू यस्तै छ। आज हामीसँग माछा मासु छैन, माछा मासु छैन, तर गङ्गोटा पर्छ साँच्ची त। अम्मै।
उसिने पठाउँदा अलिक हुन्छ फेरि,
अलिक मिठो हुँदो रहेछ।
मिठो पनि अलिक नबिर्साउने पनि होला।
त्यसो भने मासु पनि त उसिनेर झोल बेग्लै अनि मासु फेरि बेग्लै पकाएर अनि फेरि त्यही झोल लगाएर खाँदा बेग्लै खालको हुन्छ नि त, होइन र? हो सिर्जना महिलालाई
मुन्कामा सधैँ चाहिँ आलस लगाएर पकाउँथेँ, आज चाहिँ सर्सिम लगाएर पकाएको। यो पनि मिठो हुँदछ सर्सिम पनि।
तर्सीमै लाएर मिठो हुन्छ। तपाईँ यतातिर पो खानुभयो रहेछ त अनि।
के
क्या
सर्सिम।
त्यो ढुङ्गा त्यो धोएर, त्यो सर्सिम तल्लोपट्टि सर्सिम धोएर गरेर पखालेर सुकाएर पेलेर लैजा,
केलाई भन्दो रहेछ शीतल चिनी? शीतल चिनी भन्छु, एक दिन हेरेको त मुनुकालाई पो शीतल चिनी भन्दो रहेछ।
च्याच कुटेर मसिनो गरेर पाउडर बनाएर त्यसो हो के ल।
अन्डा तारेले ठुल्छोरी
धुलो भएर
धुलो नउडा एकछिन भन्दै
खोर रहेको थियो अनि।
घुँडा माथि मूल घरमा बाबुआमाकोमा नगएको पनि धेरै दिन भयो। आफ्नै कामको व्यस्तताले मकै छरेपछि मकै छर्नुदेखि लिएर पानी पटाउनु, गोडमेल गर्नु, हिजोदेखि चाहिँ अलिक पानी बोरिङ गाडिसक्यो,
आकाशमा आयो।
आकाशबाट पनि आउँदैछ, अलिअलि सित्याउँदैछ।
पहिले पहिले अरूले खाएको देख्दाखेरि के खाएको होला नि यस्तो यो झ्याक्रै झ्याक्रा दाउरै दाउरा भनेर लाग्थ्यो। यसको महत्त्व र यसको मिठासपन जब महसुस गरियो, थाहा पाइयो, अनि चाहिँ खोजेर मागेर किनेर खान थालियो साथीहरू।
पहिले त मसिनो मात्रै खाइन्थ्यो, कलिलोमा मात्रै।
कलिलो मात्रै मिठो लाग्थ्यो, आलु चानासँग मिसाएर एक किसिमको मिठो हुन्छ त्यो पनि।
दही खानु भनेर लिएर झन् खाएन।
हेलो म्याडम, पाकेन? ओहो,
झरे।
मिठा भयो मिठा।
भ्याक्कै।
तातो भातमा घिउले खानु पऱ्यो भनेर लिएको, गफ गर्दा गर्दै सेलाइ गयो।
अलिकति थपिदिउँ भनेको। यो प्लास्टिकको बदलमा अब गर्मी लागेपछि चाहिँ घिउ राख्नु हुँदैन रहेछ है साथीहरू। अलिअलि कस्तो कस्तो बास्ना आउँदो रहेछ, गनाउँदो रहेछ। बास्ना त के भन्नु,
लेटक लेटक।
लेतेक लेतेक पनि हुन्छ रहेछ।
चाहिँ माथि पुगिसक्यो, कुटुको तल। मुन्का र भात चाहिँ मजाले खाइयो साग बनाएर।
पोख्यो। ल साथीहरू, खाना खाइसक्यो। 82 सालभरि हाम्रो योजना योजना होस् र त्यो योजनालाई कार्यान्वयनमा लगेर आफ्नो जीवनलाई उच्च कोटिको बनाउन सबैले प्रयत्न गरौँ, म यही भन्न चाहन्छु साथीहरू। के के भन्दै गर न, भए गरेका कुराहरू।
त्यो भकारीमा उलाउने बेला भएछ। सालबस गोटी त्यो पुतलीको
साथीहरू,
ए त्यो साँच्ची त्यही ल्याउँदा पनि हुन्थ्यो त्यो गोटी।
हिजो अब नढाँटिकन भन्नुपर्दाखेरि सिद्राको व्यापार, पशुपतिको दर्शन। हिजो एकैछिन भए पनि यिनको माइती मेरो ससुराल पुगेर आइयो। सासू ससुरा र जेठू र जेठानीहरू भदै अनि नाते नातेनाहरूसँग भेटघाट पनि गरियो। त्यहाँबाट नजिकै थियो, भेटघाट पनि गरियो, एकछिन आराम पनि गरियो, खाजा पनि खाइयो ससुरालमा गएपछि, माइती ससुरालमा गएपछि। अनि दिसा पिसाबको पनि व्यवस्थापन गरियो। नभएदेखि भिडभाडमा बडो गाह्रो हुन्छ साथीहरू, खाना त खाइन्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ।
हाट खोला थुक्पा नखानु भएको
त्यसैले गइयो।
तेरो दिदीले मासु मिठो भुटेर दिनुभयो, चिउरा र मासु थुक्पा।
निकै वर्षदेखि गइएको थिएन। हिजो अचानक टुप्लुक्क पुग्दाखेरि जेठू र जेठानी दिदी पनि
दमा।
हर्ष विभोर पनि हुनुभयो, तीन छक्कै पनि पर्नुभयो। ल बिदा माग नि त अब चाहिँ नि, खालि बाँध्नु मात्रै भन न यहाँ खुरखुर
कोसँग बाजे हौ म?
मसँग
कहिले बाज्ने बाज्ने भए त तपाईँहरूलाई म छोडेर कहाँ
अस्ति अस्ति। ल अब यहाँ कुरा गर्नेको कुरा हुन्छ, यहाँ छोड्नेको कुरा कसले गरेको छ र छोडेर हिँड्नेको कुरा?
अनि बाजेपछि त अनि छोडेर हिँड्नु पर्यो।
ल त साथीहरू कमेन्ट गर्नुहोस् त, बाँच्दैमा छोडेर हिँड्नुपर्छ?
बाज्दैमा त मन नमिलेपछि नि छोडेर त हिँड्नुपर्छ त, होइन त?
ल
हो कि होइन भन्नुहोस्।
हो, तपाईँहरूलाई त्यस्तै लाग्छ, तपाईँहरू त्यसै गर्नुहुन्छ? ल भनिदिनुहोस्
ल, आजको खानपिन हामी चाहिँ मजाले खायौँ, हजुरहरूले पनि मजाले हेरिदिनुहुन्छ होला, राम्रो राम्रो कमेन्ट गर्नु होला होइन। ह्याप्पी न्यु इयर भन्दै आजको खानपिनको बसाइबाट बिट मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। 82 सालले हजुरहरूलाई एकदम ऊर्जा फैलाओस् होइन, राम्रो राम्रो दिमागमा आओस् भन्दै नमस्ते, बाई बाई।
साथीहरू। नगर।
साथीहरू, पहिलेभन्दा अहिले फरक आयो कि आएन? प्रयास गरेपछि केही न केही फरक हुन्छ। प्रयास गर्नु जरुरी छ, तपाईहरू पनि गर्नुहोला। अनि भए गरेका कुराहरूलाई धेरै लुकाउनु हुँदैन।
म जस्तै।
लुकाइयो भने समस्याका समाधानहरू निस्कँदैन। त्यसैले भन्नुपर्छ, सुनाउनुपर्छ, त्यसको समाधान निस्किन्छ। कसैले गाली गर्नुहुन्छ, कसैले होइन यसो गर्नु न भन्नुहुन्छ, त्यो राम्रो पक्ष हो। ल यति भन्दै अब चाहिँ बिदा माग्यौँ। भोला शिवमुखमा सातधारेको बारीको मकै साथीहरू यस्तो छ है। यहीँ हेर्नु, साँधमा अहिलेसम्म बाँझै छ, हाम्रो चाहिँ यत्तिको भएको छ। यहाँ चाहिँ हाम्रो मलको कमीले गर्दा यता चाहिँ यस्तो छ। यहीँ हेर्नुहोस्, एउटै गरा हो, यतापट्टि कस्तो छ, यतापट्टि अलि मल कमी भएछ, कम्पोस्ट मल। आउँदा दिनहरूमा बराबरी मल हालेर बाली नाली लगाउने हाम्रो प्रयास छ साथीहरू, यस्तै छ। उत्पादनमा हामी किसान अर्थात् कुनै न कुनै पार्टीको झोलेहरू नलागिकन उपाय छैन। हामी जत्तिका झोलेहरूले कृषि कर्म नगरिकन उपाय छैन साथीहरू, मैले बुझेको यही हो र म चाहिँ लाग्दैछु। र मैले जतिजनासँग सम्पर्क गर्छु, बिहान पिलिक्क सूर्य उदयदेखिको बेलुकी अस्ताएर पनि 2-3 घन्टा रात भनेपछि चाहिँ नि 7 बजे 8 बजेसम्म मेरो प्रचार हुन्छ अनि म लबिङ गर्छु। हामीले कृषि कर्म गर्नुपर्छ है साथीहरू, नभएदेखि हाम्रो कल्याण छैन। केपी बाले भनेको खुसी नेपाली हुन सकिन्न, किनभने हामी जस्ता मान्छेहरू चाहिँ दिनभरि चिया पसलमा पौठे जोरी खेलेर बस्यौँ भनेदेखि कसले उब्जाइदिन्छ, कसले फलाइदिन्छ र अनि हामी खाएर गफ गरेर बस्ने। त्यसैले गफ पनि कहिलेकाहीँ गर्नुपर्छ, आवश्यक छ, मन्थन गर्नुपर्छ, विचारहरू साटासाट गर्नुपर्छ, तर यो बालीमा पनि हामी पुगेको हुनुपर्छ र लगाएको हुनुपर्छ, उत्पादन गरेको हुनुपर्छ, अनि मात्रै है त साथीहरू। साथीहरू, किम्बुको घाँस अनि यो यहीँ छ मेरो चाहिँ नि आम्रपाली आँपको बिरुवा। अनि बिरुवा व्यापारीले यो चाहिँ बाह्रमासे कटहर हो भनेर दिएको। यस्तो गिटी नै गिटी भएको ठाउँ यस्तो छ, यी यस्तोमा रोपेको, त्यसैले फस्टाउनु सकेको छैन। मैले मल पानी त अलिअलि गरेकै हो, तर मलको बारेमा चाहिँ मल हुँदो रहेछ। लगाएको पानी र परेको प्राकृतिक रूपमा परेको पानी आकाश जमिनको फरक हुँदो रहेछ साथीहरू। बोट बिरुवाहरूले आकाशको पानी नपाउन्जेलसम्म रमाउँदो रहेनछ राम्रोसँग। लगाएको पानीमा त्यत्रो चाहिँ नि दम हुँदो रहेनछ, यसो प्राण धान्ने चाहिँ हुँदो रहेछ, तर जे हुनुपर्ने परेको पानीमा जे हुन्छ त्यो तलबाट तानेर लगाएको पानीमा त्यो हुँदो रहेनछ साथीहरू। त्यसैले तपाईँ हाम्रो जीवनमा पनि यही होला, अर्ग्यानिक भनिन्छ अचल भोलि। अर्ग्यानिक भनेको चाहिँ तपाईँको चाहिँ पुरानो परम्पराको चाहिँ कम्पोस्ट मलहरू, गोबर मलहरू, सुँगुरको लिदी, बाख्राको बडकुम्ला, गाईबस्तु भैँसीको गोबरको मल जस्तो त्यो युरिया कम्पोस्ट युरिया डिएपीहरू हुँदो रहेनछ साथीहरू है। अब यो बगरमाथि पनि मेरो चाहिँ अब बिरुवाहरू अहिले पानी परेको हुनाले पानी परेको र परिरहेको थोरै भए पनि पर्दैछ, सित्याउँदैछ। त्यसैले बोट बिरुवाहरू गजब अच्छा छ। यहाँ चाहिँ यो बिँ छ, यो बिँ तपाईँहरूले कसले खानु भएको छ, खानु भएको छैन? हामी चाहिँ यसलाई तेलमा भुटेर खान्छौँ, तेलमा हल्का पाल्टाङ पुल्टुङ पारेर खान्छौँ। अनि यो चाहिँ कातीमा विशेषतः तोरीको पेलेको अनि तल रहन्छ थिगर, त्यसलाई चाहिँ काती भनिँदो रहेछ। काती, त्यसमा चाहिँ अलिअलि त्यो काती अनि यो भुटेर खाँदा चाहिँ अच्छा मिठो पनि हुन्छ अनि जिब्रोमा एक किसिमको ऊर्जा पैदा गर्छ र खानालाई स्वादिष्ट बनाउने प्रयत्न र त्यसको गुण त्यस्तो हुँदो रहेछ साथीहरू। ल, पानी परेकोले हामी हाम्रो रामझुपडी र हाम्रो रामझुपडीको वरिपरि रहेका बोट बिरुवाहरू मुस्कुराउँदैछ है साथीहरू, मुस्कुराउँदैछ। ल यस्तो छ साथीहरू। ए घन्टी फुल रे यो घन्टी फुल। हुन त म धेरै फुलहरू रोप्दिनँ, रोप्ने चाहिँ मैले फलफुल र खाना हुने र अनि जो फुल्छ फल्छ खाना पनि हुन्छ त्यो मात्रै म धेरै रोप्छु। अन्यथा यस्तो फुलहरू चाहिँ म अलिक कम कम रोप्छु। तर हिजो आज चाहिँ अब होइन रहेछ, जिन्दगीमा फुल पनि चाहिँदो रहेछ सुन्दरताको लागि, जुन सुन्दरताले तपाईँ हाम्रो जीवनमा ऊर्जा पैदा गर्दो रहेछ, बाँच्नको निम्ति प्रेरणा गर्दो रहेछ साथीहरू यस्तो। अनि त्यसैले म अचल भोलि फुलहरू पनि अलिअलि थोरै थोरै लगाउने प्रयत्नमा लागेको छु साथीहरू। ल साथीहरू, गुड मर्निङ। चौदण्डी गढी वार्ड नम्बर 6 को पुष्पलाल चोकमा अहिले चाहिँ म छु। पुष्पलालको उसमा चाहिँ यस्तो टाँसेछन् भाइ भतिजाहरूले, कार्यक्रम यस्तो टाँस्नु नहुने थियो। यहाँ हुनुहुन्छ हाम्रो कमरेड पुष्पलाल। जे होस्, नयाँ वर्ष 2082 सालको सम्पूर्ण मित्रहरूमा शुभकामना अनि उत्तरोत्तर प्रगतिको र उत्तरोत्तर प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको कामना छ साथीहरू। यो चाहिँ बेलटारको पुष्पलाल चोक। ल साथीहरू यस्तो छ। हामी तपाईँलाई नयाँ वर्षले यो नयाँ वर्षमा के के गर्ने, के के योजनाहरू पस्कने, योजनाहरू पस्कनुपर्छ, त्यसलाई चाहिँ नि पुरा गर्नुपर्छ अनि समृद्ध बनाउनको निम्ति हामी तपाईँ लाग्नुपर्छ अनि सुस्वास्थ्य अनि दीर्घायु रहनु होला चेलीहरू जस्तै। नमस्कार। ल उहाँहरू चाहिँ फिजिकल फिटनेसमा पुगेर आउनुभएछ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, शारीरिक सुस्वास्थ्यको निम्ति। यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो उँभो खोटाङ चिसापानी जाने बाटो हो, बेलटार बजारको मूल बजार पनि हो यो। मौसम यस्तो छ, मौसम एकदम शीतल छ। केही भएन भन्नुहुन्छ साथीहरू, केही नभएको भएदेखि यो गगनचुम्बी भवन तपाईँ हाम्रो कसरी बन्यो, कसरी बन्यो? त्यसैले केही भएको छ, तपाईँ हाम्रो पनि भएको छ, यो देशको पनि भएको छ। तपाईँ हाम्रो हुनु नै यो देशको हुनु हो भन्छु म। निराशाजनक कुराहरू गर्नुभन्दा केही आशातीत कुराहरू गर्नु र आशातीत योजनाहरू बनाउनु राम्रो हुन्छ। काका नमस्कार। उहाँ चाहिँ हाम्रो पुरानो महेन्द्र काका, महेन्द्र शाह हलुवाई, हामीलाई केटाकेटीमा झिलिया जलखाइ, झिलिया जलखाइ, त्यो बेलामा नास्ता पनि त्यति पछि आएको होइन, जलखाइ भनिन्थ्यो। जलखाइ खुवाउने हाम्रो काका हुनुहुन्छ। काकासँग पुष्पलाल चोकमा भेट भयो। हाम्रो सधैँ जसो चिया पसलमा पनि भेट हुन्छ, गफ हुन्छ है काका। यस्तो छ। यहाँ मनोज आइपुग्यो, मनोज। ए ल है, ए ल साथीहरू, मेरो चिया पनि पाक्यो होला चिया पसलमा। मेरो चिया खाने पसल चाहिँ यता छ यहाँ। अनि नमस्कार भतिजा, के छ खबर? ल ठिक छ। हाम्रो पुरानो, निकै पुरानै मान्छे हो कृष्ण गेलाल। उहाँ चाहिँ पहिले बायोग्यास अर्थात् हाम्रो गाउँघरको भाषामा भन्दाखेरि चाहिँ गोबर ग्यास सञ्चालन गर्नुहुन्थ्यो। गर्दा गर्दै यहाँ पसल गर्न थाल्नुभयो। यहाँ पसल गर्न थालिसकेपछि अहिले यो गगनचुम्बी घर पनि उहाँकै हो। यो हामी केही भएन भन्छौँ, नभएको भएदेखि हामी तपाईँको यत्रो गगनचुम्बी घर कसरी भयो? केही भएकै छ साथीहरू, निराशा नहुनु होला भन्ने मेरो कुरा हो। व्यक्तिगत घर देखाएर मैले त्यत्रो केही भन्न खोजेको पनि होइन, तर भएको छ, हामीले गरेका छौँ, हाम्रो भएको छ भन्न खोजेको मात्रै हो साथीहरू। यसलाई सकारात्मक रूपमा मात्रै लिनु होला, नकारात्मक रूपमा नलिनु होला। मेरो आग्रह छ, अनुरोध छ। त्यसैले मैले देख्दाखेरि यो बजारमा पहिले पहिले थाकलको छाना थियो, मसिनो घर थियो, अनि 8-10 वटा नुन पसलहरू थियो, अनि एक दुईजना धुलखेले साहुहरूको कपडा पसल थियो साथीहरू। यस्तो बजार अहिले यस्तोमा परिणत भइसकेको छ, र पनि हाम्रो चित्त बुझेको छैन। हो, साँच्चै नै चित्त नबुझेको पनि हो, मेरो पनि नबुझेको हो समग्रमा भन्नुपर्दाखेरि। किनभनेदेखि हामीले ठुला ठुला आशाहरू गरेका थियौँ, त्यही आशा अनुसार हामीले झोला पनि बोकेका थियौँ पार्टीको। हामीलाई झोले भन्छन् हजुर, ठिकै छ, हामी झोले नै हो। हामीले झोला बोकेकैले अहिले यो यत्तिको भएको छ। हामीले बोल्न पाएका छौँ, सुनाउन पाएका छौँ, सुन्न पाएका छौँ, हेर्न पाएका छौँ साथीहरू। राजशाही भएको भएदेखि यत्तिको हुन्थ्यो हुन्न थियो, त्यो कल्पनाको विषय बनेको छ साथीहरू। ल, आजको बिहान म अब दुध बेचेर फर्किएको किसान मान्छे, अर्ध किसान मान्छे, घर जानु छ। म यहाँ एक कप चिया चाहिँ मैले यहाँ खाने गरेको छ। एक कप चिया अनि 4वटा पुरी, कहिलेकाहीँ कहिलेकाहीँ एउटा जेरी पनि थप्छु साथीहरू। यो खाजा खाने यो हाम्रो विनय शाहको पसल हो यो। ल, टावरमा होइन रहेछ, टावर हेर्नै पाइएन नि। ल साथीहरू, म चाहिँ आज दुध बेच्न आएको छु। मेरो दुध बेच्ने भाँडाकुँडा चाहिँ यहाँ छ। हिजो चाहिँ म जागरण जनसभामा गएको थिएँ मेरो पार्टीको। म सङ्गठित पार्टीको जागरणको चाहिँ नि दमकमा कार्यक्रम थियो। त्यहाँ चाहिँ हाम्रो केपी बा आउनु आएको थियो। हामी जो जो लागेका छौँ हाम्रो चाहिँ बा नै हो, नलाग्नेहरूको जेसुकै होस्, भतिजै होस्, नाति नै होस्, केपी हाम्रो चाहिँ बा नै हो। बाल मतलब भएन, अरूले जेसुकै भनुन्। ल, मैले आफ्नो सामाजिक सञ्जाल मार्फत अलिकति खरो, अलिकति नमिठो वचन प्रयोग गरेको छु, तर मलाई पनि अलिअलि घरिघरि त झोक चल्छ नि त, होइन साथीहरू? ल, म चाहिँ किसान हो, म यहाँ दुध बेच्छु। ल, मेरो दुध बेच्ने ठाउँ। म चाहिँ अहिले चतरा लाइनको मध्य भागमा छु, यता पूर्व धरान चतरा जाने बाटो, त्यही भएर हाम्रो बेलटार 14 निगडीको चतरा लाइन भनिन्छ यसलाई। यतातिर चाहिँ लाफा चोक, अनि त्यस पछाडि पर चोकमा पुष्पलाल चोक। साथीहरू, आज बिहानै भएको हुनाले अलि सुनसान सुनसान छ। दुध बेच्न आउने किसान साथीहरू केही भलाकुसारी गर्दै गर्नुभएको तपाईँहरू देख्नुहुन्छ। हाम्रो गाउँघरको बजार यस्तै छ। म पनि दुध बेचिसकेर एकछिन चाहिँ केही न केही तपाईँहरूलाई सूचना प्रवाह गरौँ भन्ने हिसाबले म यो भिडियो बनाइरहेको छु। यहाँ माथिल्लोपट्टि चाहिँ कान्छाको मासु पसल, कान्छाको मासु पसल मेरो भ्लग बनाउँदाखेरि बङ्गुरको मासु लाने, तपाईँहरू बङ्गुर भन्नुहुन्छ, हामी सुँगुर भन्छौँ। ठेट भाषामा सुँगुरै हो, जे जे भए पनि अचल भोलि अलि परिमार्जित भएर आएको हुनाले बङ्गुर भनिन्छ, नभए सुँगुरै हो। यहाँ सुँगुर काटिन्छ। ल साथीहरू यस्तो छ। अब म तपाईँहरूलाई अलिकति अगाडि लगेर लाफाचोक पनि देखाउँछु। सोल्टी साहब नमस्कार नमस्कार। श्रेष्ठ प्रिन्टिङ प्रेस, दिलकुमारी श्रेष्ठ मेरो भान्जी। अनि यो चाहिँ लाफाचोक, लाफाचोक यहाँ छ हाम्रो अर्को मासु पसल कृष्ण सप्लायर्स। कृष्ण सप्लायर्स चाहिँ यो मामा चाहिँको हो। अनि यहाँ चाहिँ भान्जाले बङ्गुर काट्छन्। मेरो चाहिँ नाति, फेरि नातिको मासु पसल बङ्गुर। तपाईँहरूलाई निकै भिडियोहरूमा मैले देखाइसकेको छु यो मासु पसल। अब मासु नखाइ पनि हुँदैन तपाईँहरूले। ल मासु यहाँ तयार भइसकेको छ, गोजीमा पैसा चाहिँ छैन, मासु चाहिँ यहाँ तयार भइसक्यो। ल हेर्न साथीहरू, ल अब यहाँ बाजागाजा बज्न थाल्यो। मेरो भिडियोले अलि मन पराउँदैन, मैले बन्द गरेँ। अनि ड्याम कि ड्याम कुटेपछि अनि कुटे खाइन्छ भन्छन्, आउँदैन। अब उल्क्याएर ल्याउनेहरूले नै देखाउने हो झन्डा त। ल साथीहरू, आज चाहिँ हामी दमकको कार्यक्रममा छौँ। सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आज दमकको कार्यक्रम केपी बाको कार्यक्रममा उपस्थित भएका छौँ। साथीहरू हामी चाहिँ यहाँ शीतलमा यहाँ होटलमा भलाकुसारी गरेर बस्यौँ। ल कार्यक्रम स्थल चाहिँ यस्तो छ। हामी चाहिँ अहिले दमक जाने क्रम जारी छ।
यो भिडियो चाहिँ भित्र गएर खिच्नु पर्थ्यो।
भित्र निकै गाह्रो चर्को छ। है बिरुवाहरू कोही ताइवानी अम्बा बाह्रै मासे भन्थ्यो, ल्याएर दिएको थियो, नभन्दै अहिले त यी कोपिला त लाग्यो त हजुर। यी यहाँ चारवटा किनेको, यहाँ एभोकाडोको छ बिरुवा, यहाँ स्वामीको पनि राखिरहेको छु। यो खै के नट्स भन्छ, यो काठमाडौँबाट ल्याएर रोपेको, यो चाहिँ लोकल हो, हाइब्रिड उ त क्रस गरेको चाहिँ तल्लोपट्टि छ। अनि यो चाहिँ डिमापुरबाट सानिमाले दिनुभएको, माइली सानिमा, माइली छ्यामाले दिनुभएको, नेत्र राईले दिनुभएको। यो चाहिँ क्यान्सर रोगीहरूले पात खाने भनेर चाहिँ भन्नुहुन्थ्यो। यता पनि सामाजिक सञ्जालहरूमा देखाएको थियौँ। मेरो नर्सरी यस्तै छ है साथीहरू। अब एभोकाडोको बिरुवा चाहिँ मनग्गे सारिसकेँ, अझै उम्रिँदैछ भराभरी। अब यो यत्तिकै बेलामा सार्यो भने पनि राम्रो हुँदो रहेछ, किनभने उसको तल खानेकुरा भइरहन्छ, त्यही खानेकुरा खाँदै तलतिर जरा हान्दै गर्दो रहेछ। ल यहाँ फुलको बिरुवाहरू पनि लगाउँदैछु। यो फुल चाहिँ लहरे फुल माथि चढाउने, यो माथि यो घरमाथि चढाउने, अनि लहरावाला फुलहरू माथि फुलाउने योजना छ। ल साथीहरू, मुङ दाल हान्दैछु खेतमा। यो चाहिँ मुङ दाल खानभन्दा पनि मैले चाहिँ मलको निम्ति हानिरहेको छु। अब कतिको हुन्छ हेरौँ, यसपालि प्रयोग गर्दैछु। यो पल्लो मकैबारी छ, मकैबारीमा पनि पातलो पातलो हानिदिनु पर्यो। ल साथीहरू, किसानको यस्तै छ है। ल, Mister Bhola Chandra Rai from Udaipur Weltar, Jyamire Jhor. Thank you.